नमस्कार सम्पूर्णमा। यति बेला हामी मेयर बालेन शाहले सञ्चालनमा ल्याएको फुटपाथ क्षेत्रमा आइपुगेका छौँ। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। यति बेला मेयर बालेन शाहले फुटपाथ क्षेत्रलाई बढाएर सुन्दर, सफा र चिटिक्क र हराभरा बनाउने काम गरिरहेका छन् भने सडकको छेउछाउहरूमा पनि रङरोगन गर्ने, बोट बिरुवा लगाउने र फुलहरू लगाएर सफा, सुन्दर र चिटिक्क बनाउने काम गरेको छ भने फुटपाथ क्षेत्रमा रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने काम पनि भइरहेको छ। यस्ता क्षेत्रहरूमा दैनिकी रूपमा सरसफाइको कार्यहरू हुने गरेका छन्, जसले गर्दा एकदमै सफा र सुन्दर देखिएको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला मेयर बालेन शाहले फुटपाथ क्षेत्रको व्यवस्थापनमा जोड दिएका छन्। पहिलेका साँगुरा र साना फुटपाथलाई फराकिला र रङ्गीचङ्गी बनाएर एकदमै सुन्दर बनाउने काम पनि भइरहेको छ भने फुटपाथको छेउछाउमा बोट बिरुवा र गार्डन बनाउने कार्य पनि भइरहेको छ, जसले गर्दा यति बेला काठमाडौँका फुटपाथहरू छुँदै दाग लाग्दा किसिमका सफा, सुन्दर र चिटिक्क परेका छन् भने सडकहरूमा पनि रङरोगन गरेर चिटिक्क बनाउने काम गरेको छ। कुनै समयमा फोहोरको डङ्गुर हुने फुटपाथमा यति बेला छुँदै दाग लाग्ने किसिमको फुटपाथको निर्माण भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। यस्तो किसिमको कार्य चाहिँ काठमाडौँ उपत्यकामा मात्र नभई देशका अन्य सहर, अन्य क्षेत्रहरूमा पनि सुरुवात गरियोस्। यति बेला काठमाडौँका फुटपाथहरू एकदमै सफा, सुन्दर र चिटिक्क भएका छन् भने दैनिक रूपमा सरसफाइ गर्नाले फुटपाथ क्षेत्र पनि टल्किएको छ। फुटपाथको छेउछाउमा बोट बिरुवा र फुलहरू लगाइनाले अझ सुन्दरता र हरियाली छाइरहेको छ।